Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले चाँडै नै मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी गरेका छन्। उनले यसपटक मन्त्रीमण्डल पुनर्गठन गर्दा 2 वर्ष मन्त्री भइसकेकालाई बिदा गर्ने र आफूलाई सङ्कटमा पर्दा साथ दिनेलाई अवसर दिने मापदण्ड बनाएको बुझिएको छ। 2 वर्ष पुरा भइसके पनि केही मन्त्रीहरू भने सरकारमा रहनेछन्। उनीहरूले ओलीलाई सङ्कट पर्दा साथ दिएका छन्। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली सरकारमै रहनेछन्। पोखरेल र बादलले ओलीको सत्ता सङ्कट आउँदा निकै साथ दिएका थिए। ज्ञवाली ओलीका विश्वासपात्र हुन्। उनलाई सञ्चारमा लाने तयारी भएको बुझिएको छ। त्यसैगरी राष्ट्रिय सभामा मनोनित हुन लागेका वामदेव गौतमलाई पनि उप प्रधानमन्त्री सहित विकासे मन्त्रालय दिने तयारी भएको छ। गृहमा बादल कायमै रहेमा वामदेवले अर्थ पाउनेछन्। उनको चाहना पनि अर्थमा जाने रहेको छ। सङ्कटमा साथ दिएकाले प्रधानमन्त्री ओली गौतमप्रति सकारात्मक बनेका छन्। ओलीलाई सङ्कटमा साथ दिने मन्त्रीहरू लेखराज भट्ट, योगेश भट्टराई र घनश्याम भूषाल पनि सरकारमै रहने बुझिएको छ। भानुभक्त ढकाल पनि सरकारमै रहनेछन्। केही महिना अघि मात्र मन्त्री भएकी शिवमाया सुब्बा आमथे पनि सरकारमै रहनेछिन्। सचिवालय सदस्य नारायणकाजी श्रेष्ठलाई पनि उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालयमा लाने तयारी भएको छ। श्रेष्ठको चाहना पनि त्यही रहेको छ। यसरी सरकारमा 3 जना उप प्रधानमन्त्री रहने सम्भावना छ। शङ्कर पोखरेललाई पनि सरकारमा ल्याउने सम्भावना छ। त्यसका लागि उनलाई प्रदेश नम्बर 5 को मुख्यमन्त्रीबाट राजीनामा गराएर बोलाइने बारे परामर्श चलेको छ। त्यसबारे अन्तिम निर्णयमा भने पोखरेल स्वयं नपुगेको बुझिएको छ। उनले चाहेमा सरकारमा तुरुन्तै सहभागी हुन पाउनेछन्। यसपटक 2 वर्ष कार्यकाल पूरा गरेका शक्ति बस्नेत, वर्षमान पुन, गिरिराजमणि पोखरेल, पद्मा आर्याल, बिना मगर लगायतलाई भने बिदा पाउने सम्भावना रहेको छ।